राम भाइ हाम्रो गाउँको शान हो। आफ्नो शानमाथि अपमान हुँदा समेत हामीले एक शब्द बोल्न सकेका छैनौँ।
यस्ता मान्छेलाई मरेको मान्छेको नाममा दान गरिदियो भने पुण्य मिल्छ अरे क्या।
अब पुण्य मिल्छ भनेर घरमा भएको सबै सामान दान गर।
अब परिस्थिति निकै जटिल बनेको छ। हामीले हाम्रो धैर्यता गुमाउनु हुन्न। हामी सबैजना यहीँ बसेर लडाइँ लड्नुपर्छ। अबको 24 घन्टाको लागि यो जङ्गलमा सङ्कटकाल घोषणा गर्दछु।
साथीहरू, आजको बुहारी एपिसोड त तपाईहरुले हेरि नै हाल्नुभयो। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। साथीहरू, अहिले भने मुनालाई त्यहाँबाट भगाइ पनि सकेको छ रामले। रामले त्यहाँबाट भगाइसकेपछि साथीहरू, अहिले भने मुनाको ठाउँमा चाहिँ चम्पालाई राखिदिएका छन्। साथीहरू, चम्पा बाटोबाट आउँदै गर्ने क्रममा भने अहिले चम्पालाई भने त्यहाँबाट गाउँलेहरू सबैजना गाउँलेहरू मिलेर त्यहाँबाट उठाएर चम्पालाई मुनाको बिहे भएको ठाउँमा साटेका छन्। त्यहाँ साथीहरू, अहिले भने मुनालाई त्यहाँ पुगाएर साटिसकेपछि अहिले मुनालाई त्यहाँबाट गाउँलेहरूबाटै ठाउँमै लगेर राखेका छन्। अहिले मुना हरायो भनेर रामले थाहा पाइसकेपछि साथीहरू, अहिले रामले मुना जसरी पनि खोज्नुपर्छ नत्र तिमीहरूलाई सबैलाई मुद्दा हालिदिन्छु पनि भनेर भनिरहेका छन्। हातमा 5वटा मुद्दा लिएर हिँडिरहेका रामले अब के गर्छन् होला त? रामले मुद्दा हाल्नै पर्छ र शक्ति, दुर्गा र तिनीहरूको टिमलाई सबैलाई चाहिँ जेलमा कोच्नुपर्छ भन्नेहरू जतिले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। तपाईँहरू सामु अर्को भिडियो लिएर फेरि भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।